अनि गोलभेडालाई राम्रो गर्ने विषयमा चाहिँ अनि फेरि हामी विगत 3 वर्षदेखि चाहिँ मैले यो ग्राफ्टिङ टमाटर चाहिँ ट्राई गरिरहेको छु। अब ग्राफ्टिङमा चाहिँ यो विल्टको समस्याहरू नआउने, निमाटको समस्याहरू नआउने, निमाटोको, अनि त्यस पछाडि लामो समयसम्म टिक्ने भएको कारणले गर्दाखेरि चाहिँ ग्राफ्टिङमा चाहिँ हामीले चाहिँ यसपालि अब विगत 3 वर्षदेखि चाहिँ ग्राफ्टिङ पनि लगाइरहेको छौँ। ग्राफ्टिङ टमाटर उत्पादनको हिसाब किताबले ग्राफ्टिङ टमाटर राम्रो छ। अब त्यही हो, यो टमाटरलाई चाहिँ अब कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर चाहिँ कोसिस गरिरहेको छौँ हामीले।
काठमाडौँको मच्छेगाउँ किर्तिपुरमा बसोबास गर्दै आउनुभएका देवेन्द्र अधिकारी एक अब्बल कृषकका रूपमा परिचित बन्दै हुनुहुन्छ। उहाँले करिब एक दशकदेखि मौसमी तथा बेमौसमी तरकारी खेतीलाई व्यावसायिक रूपमा विस्तार गर्दै स्वदेशमै सम्भावनायुक्त जीवन बनाउने उदाहरण प्रस्तुत गर्दै आउनुभएको छ। सुरुवाती चरणमा सानो क्षेत्रफलबाट तरकारी खेतीमा प्रवेश गर्नुभएका देवेन्द्र अधिकारीले हाल आफ्नो क्षेत्रफल विस्तार गर्दै आउनुभएको छ। उहाँको खेतमा समयको माग अनुसार विभिन्न जातका बिउको प्रयोग गरी उत्पादनलाई बजारमुखी बनाइएको छ। खेतीका हरेक चरणमा समय, मेहनत र मेहनतको सन्तुलित प्रयोग गर्दै उहाँले खेतीलाई घाटाको होइन आम्दानीको मुख्य स्रोत बनाउनु भएको छ। स्थानीय जनशक्तिको समेत उपयोग गर्दै उहाँले केही जनालाई नियमित रूपमा रोजगार समेत दिँदै आउनु भएको छ। सहर नजिकैको ग्रामीण भेगबाट ताजा तरकारी उत्पादन गरी काठमाडौँको थोक बजार तथा खुद्रा व्यापारी मार्फत बिक्री वितरण गर्नु उहाँको मुख्य व्यवसाय बनेको छ। उहाँको भनाइ छ, आफ्नो माटो र पसिनामा भरोसा गर्यौँ भने कृषिमा पनि राम्रो सम्भावना छ। उहाँले कृषि उपजको गुणस्तर कायम राख्न जैविक विधिको प्रयोग गर्नुका साथै पानी व्यवस्थापन, रोग नियन्त्रण, माटो परीक्षण जस्ता कार्यमा पनि नियमित रूपमा ध्यान दिनुभएको छ। मल विषादी र मजदुरी लागतलाई सन्तुलनमा राख्दै उहाँले उत्पादन खर्च घटाउनुको साथै नाफा बढाउन सफल हुनुभएको छ। स्थानीय किसान, कृषि विद्यार्थी तथा अनुसन्धानकर्ता समेत उहाँको खेतमा नियमित आउने गर्छन्। उहाँले आफ्ना अनुभव र सिपहरू खुलेर बाँड्ने बानीले अन्य कृषकहरूलाई पनि हौसला मिलेको छ। कृषिलाई आत्मनिर्भर जीवनशैली र युवाका लागि सम्भावनायुक्त क्षेत्रको रूपमा विकास गर्न देवेन्द्र अधिकारीको योगदान प्रशंसनीय छ। उहाँ जस्ता कृषकले देखाएको बाटो नेपाली कृषिको उज्यालो भविष्य निर्माणको आधार बन्ने निश्चित छ। आउनुहोस्, देवेन्द्र अधिकारीसँग गरिएको कुराकानीलाई आजको श्रृङ्खलामा समेट्ने प्रयास गरौँ।
नमस्कार, म चाहिँ देवेन्द्र अधिकारी, चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 को स्थानीयवासी र श्री चुनदेवी कृषि फर्मको सञ्चालक। विगत चाहिँ 5-6 वर्षदेखि चाहिँ म टमाटर खेती र अरू तरकारी खेती चाहिँ व्यावसायिक रूपमा गर्दै आइरहेको छु। अब गोलभेडा खेती चाहिँ पहिला गोलभेडा खेती गर्ने भनेर स्टार्ट गरेको त यो फर्म होइन। पहिला चाहिँ हामीले काँक्रो खेती गर्ने, एकजना मेरो दाई हुनुहुन्छ फुपूको छोरो, उहाँले चाहिँ काँक्रो खेतीमा चाहिँ राम्रो सम्भावना छ भनेर चाहिँ म विदेश जान लागेको थिएँ त्यतिखेर। अनि ल गरौँ न त भनेर लाग्यो। अनि त्यस पछाडि काँक्रो खेती यो खुल्लामा त्यति राम्रो भएन। अनि त्यसमा फेरि टनेल खेती गर्नुपर्छ भन्ने भयो। अनि टनेल खेती गर्दाखेरि चाहिँ टनेल खेतीमा के गर्ने त टनेलभित्र भन्दाखेरि सबैले अब यो गोलभेडाकै चलन चलिरहेको थियो, ल गरौँ गोलभेडा नै भनेर गोलभेडा गर्नेतिर लाग्यो। अब हुँदा हुँदा अब गोलभेडालाई नै कसरी राम्रो गरिन्छ, गर्न सकिन्छ भनेर अहिले गोलभेडामै चाहिँ धेरै फोकस भयो। अहिले चाहिँ चेन्ज हुँदैछ बिस्तारै, गोलभेडाको विकल्प पनि अरू हुन्छ कि भनेर चाहिँ हामी यसपालि मोक्स मिलान ट्राई गरियो, जस्तो भेडे खोर्सानी, फुल, अकबरे खोर्सानी जस्तो चाहिँ अरू भेराइटीहरूमा पनि हामीले यसपालि चाहिँ गरिरहेका छौँ। म चाहिँ अब तरकारी खेती गर्दै आएको चाहिँ 6 वर्ष भयो। सुरुमा त तरकारी खेती सम्बन्धी बिना ज्ञानमा चाहिँ लैलैमा लागेर आइयो। अब त्यस पछाडि गर्दा गर्दै अब अहिले 6 वर्ष भयो। सुरुमा त अब धेरै नै गाह्रो भयो। यो नजानेको काममा चाहिँ त्यत्तिकै लाग्दा धेरै गाह्रो भयो। अनि बिस्तारै सिक्दै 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 गर्दाखेरि अब अहिले बिस्तारै राम्रो हुँदै गइरहेछ। कृषि व्यवसायमा प्रेरित भन्दा नि अब यो प्रेरित हुने भएर लाग्या भन्दा नि यो मेरो पेसा नै यो होइन। म लामो समयदेखि चाहिँ डाइभिङ पेसा 15 वर्ष, विगत 15 वर्ष गर्दै आइराखेको। अनि वैदेशिक चाहिँ रोजगारीमा पनि गएर आइसकेको म। अनि त्यो फर्केर फेरि वैदेशिक रोजगारीमा जान खोज्दाखेरि चाहिँ अब कृषि पेसामा चाहिँ अब दाइले चाहिँ ल गरौँ न त भन्ने कुरा गर्नुभयो। ल म गर्न त सक्ने होइन, मैले जिरो नलेज, कृषिमा थाहै छैन केही पनि। अनि त्यहाँबाट उहाँहरूले छोडिदिनु भयो। अब म त बाध्यताकारी स्थितिबाट लाग्यो भनौँ न। अब सुरुमा चाहिँ मैले अब त्यो बेलामा 8 रोपनी विस्तार गरेको थिएँ, त्यहाँबाट 12 रोपनी भयो। त्यस पछाडि फेरि 2 रोपनी विभिन्न कारणले गर्दा फेरि त्यहाँ छोड्न पर्यो। प्लटिङै त हो, अब भूमाफियाहरूले प्लटिङ गर्ने भन्छन्, के भन्छन् होइन, गर्दा गर्दै गरेर आएको खेतीको त्यो छोड्नु पऱ्यो। अहिले फेरि मसँग अहिले 10 रोपनीमा चाहिँ टमाटर खेती विभिन्न अरू पनि गरिरहेको छु। अनि गोलभेडालाई राम्रो गर्ने विषयमा चाहिँ अनि फेरि हामी विगत 3 वर्षदेखि चाहिँ मैले यो ग्राफ्टिङ टमाटर चाहिँ ट्राई गरिरहेको छु। अब ग्राफ्टिङमा चाहिँ यो विल्टको समस्याहरू नआउने, निमाटको समस्याहरू नआउने, निमाटोडको, अनि त्यस पछाडि लामो समयसम्म टिक्ने भएको कारणले गर्दाखेरि चाहिँ ग्राफ्टिङमा चाहिँ हामीले चाहिँ यसपालि अब विगत 3 वर्षदेखि चाहिँ ग्राफ्टिङ पनि लगाइरहेको छौँ। ग्राफ्टिङ टमाटर उत्पादनको हिसाब किताबले ग्राफ्टिङ टमाटर राम्रो छ। अब त्यही हो, यो टमाटरलाई चाहिँ अब कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनेर चाहिँ कोसिस गरिरहेको छौँ हामीले। ल भने मल खादको चाहिँ अब हामीले विशेष गरेर चाहिँ पहिलो प्राथमिकतामा चाहिँ कम्पोस्ट मल चाहिँ हामीले व्यापक रूपमा चाहिँ युज गर्छौँ। धेरै रासायनिक मलहरूभन्दा पनि कम्पोस्ट मल चाहिँ धेरै नै युज गर्छौँ। सकेसम्म अर्ग्यानिक उत्पादनमा चाहिँ जोड दिउँ भन्ने चाहिँ धारणा हाम्रो चाहिँ रहेको छ। प्रविधिमा चाहिँ अब मैले थोपा सिँचाइ प्रणाली मेरोमा पुरै थोपा सिँचाइ प्रणाली छ सिँचाइको लागि। अब प्रविधि अब मा चाहिँ तपाईँको चाहिँ यो पावर स्प्रे पम्प युज गर्छु म। यो बोकेर चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ पावर स्प्रे पम्प हुन्छ विषादी स्प्रेको लागि। अरू यस्तै अब अरू त मल्चिङ गरेको छु, मल्चिङ प्रविधि त प्रविधिमा खासै त्यस्तै हो, अरू त खासै त्यति धेरै अरू त छैन। सुरुमा सबैभन्दा ठुलो चुनौती त अज्ञानता, अज्ञानताको चुनौती ठुलो। अब तपाईँको थाहै भएन केही पनि, खेती अर्कै फिल्डमा लागिरहेको मान्छे होइन, एक्कासी चाहिँ कृषि पेसामा ठुलो चुनौती खडा भयो। अब साथ सपोर्ट गर्ने मान्छे भएन। त्यही बेलामा कोरोना, ठ्याक्कै कोरोनाकै वर्ष हामीले स्टार्ट गरेको चाहिँ, अनि धेरै लस भयो। एकैचोटि 12-15 लाख रुपियाँ पहिलो वर्ष लस भयो। त्यसमाथि खुल्ला खेती गरेको, त्यति बेला टनेल पनि थिएन। अनि त्यो लस भएपछि अब के गर्ने त, गर्ने कि नगर्ने भन्ने भइरहेको थियो। ल फेरि अब टनेलमा चाहिँ हुन्छ भन्ने भयो। अब कि छोड्न पर्यो, होइन भने यसैबाट त्यो डुबेको पैसा उठाउनु पर्छ भने त फेरि गर्न पर्यो भनेपछि फेरि अर्को टनेल त्यो पुरै भत्काएर पहिलाको, अनि फेरि टनेल निर्माण गरेर अनि फेरि टनेल खेतीतिर लाग्यो। भन्दा पहिला त खेती गर्न स्टार्ट गर्दाखेरि माटो सबैभन्दा महत्त्वपूर्ण कुरा, माटो कस्तो छ भन्ने कुरो किसानले बुझ्न जरुरी छ। अनि माटोमा चाहिँ अनि यो सबै उत्पादन के को कमी छ त्यो चिजलाई पूर्ति गर्ने पहिला माटो उपचार गर्ने, कृषि चुलोहरूदेखि लिएर चाहिँ तपाईँको अरू न्युट्रिएन्टहरू के के छ, के के थप्न पर्ने छ, के को मात्रा कति छ, के को यी चिजहरू चाहिँ बुझेर पहिला माटो उपचार गर्नु पर्यो। त्यस पछाडि चाहिँ मल, अब हामीले सबैभन्दा बढी त कम्पोस्ट मललाई प्राथमिकतामा राख्न पर्यो। अनि त्यस पछाडि ब्याडहरू बनाउने, यी त नर्मल चिजहरू भइहाल्यो। अनि अघि चाहिँ भन्नुभएको जस्तै यो बिउ छनौट के अब मैले रोप्दैछु उत्पादनको लागि त सबभन्दा पहिला बिउमा सबभन्दा पहिला मैले के चिज रोप्न लाग्छु अनि कस्तो किसिमको रोप्ने, कुन जात छनौट गर्ने भन्ने पनि महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यही भएर यसपालि चाहिँ हामीले गोर्खा सिडको सरिता भन्ने चाहिँ जात चाहिँ छनौट गरेका छौँ। उत्पादन पनि राम्रै छ, साइज पनि राम्रै छ, चाहिँ त्यही नै हो यसपालिको। कृषिमा नयाँ पिँढीलाई चाहिँ प्रेरित गर्नलाई भोगेको अनुभव त अब धेरै नै छ। मेन त दुःख नै धेरै छ, अर्को कुरो लगानी होइन, लगानीको सुनिश्चितता गाह्रो छ यसमा। अब नयाँ मान्छेहरूलाई चाहिँ प्रेरित गर्नलाई चाहिँ मेन कुरो त अब यसको सुनिश्चितता हुन पर्यो। राज्यले सुनिश्चितता गर्यो भने त यसमा घाटा नै छैन खेतीमा कुनै पनि हालतमा होइन। जे होस् अब हामीले प्रेरित गर्ने भनेको त खेतीमा प्रोडक्सनको हिसाब किताबमा चाहिँ प्रेरित गर्न सकिन्छ। अब भोलि व्यवसाय गरेर चाहिँ यति मुनाफा हुन्छ भनेर हामीले प्रेरित गर्दाखेरि त फेरि बदमास भन्ला होइन, विभिन्न चाहिँ यो नहुने चिज सिकायो भन्ला फेरि, नत्र भने अरू चिजमा चाहिँ सकिन्छ, राम्रै छ, गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। टमाटरको चाहिँ तपाईँको उत्पादन लिन्छु भन्ने गरेर काम गर्दाखेरि चाहिँ घटीमा पनि 5 महिना चाहिँ गोलभेडा टिप्नु पर्यो किसान फाइदामा जानको लागि। बजार भन्दा नि अब किसानले 5 महिना उत्पादनमा जोड दिनु पर्यो। यदि कुनै किसानले मिहिनेत गरेर 5 महिना टमाटर टिप्छ भने बजार चाहिँ कहिले घट्ने अनि कहिले बढ्ने हुँदाखेरि किसानलाई राम्रै मुनाफा हुन्छ। अब मेहनत नगर्ने हो, अब 2 महिना टमाटर टिपेर चाहिँ तपाईँको चाहिँ फर्ममा टमाटर नहुने भएपछि त यदि त्यही 2 महिनाभित्र रेट आयो भने आयो, आएन भने त किसान डुब्ने भन्दा विकल्प छैन। होइन भने चाहिँ म मेहनत गर्छु 5 महिनासम्म टमाटर टिप्छु भने पनि कुनै पनि किसान चाहिँ घाटामा जाँदैन। अब पहिला पहिला यी कुराहरू चाहिँ नबुझेर मैले पनि 1-2 वर्ष घाटा खाएँ। अब अहिले चाहिँ मेरो जोड केमा हुन्छ भन्दाखेरि कसरी हुन्छ टमाटरको बोटलाई लामो समय टिकाउने र लामो समय उत्पादन लिने, त्यो भएपछि प्रोडक्सन त्यसै भइहाल्छ। 5 महिनासम्म रेट तलमाथि हुँदाखेरि एभरेजमा चाहिँ तपाईँको चाहिँ राम्रै हुन जान्छ। उत्पादन चाहिँ हामीले सिधै अब अहिले चाहिँ मेरो टमाटर यसपालि कालीमाटी बजारमा गइरहेको छ। व्यापारीलाई नदिकन त सुखै नै छैन। अब यहाँ थोरै तिनो 1-2 क्रेट लिन आउनेहरूलाई दिने त्यो आफ्नो ठाउँ छ। अब यहाँ बेचेर साध्य पनि छैन। अब हामी किसान अब बजारमा गएर बेच्नलाई अब त्यति सहज पनि छैन। व्यापारीले अथवा चाहिँ बिचौलियाले चाहिँ हाबी भएको ठाउँमा, त्यही भएर चाहिँ अब अहिले व्यापारीहरू नै आउँछन् लिनलाई। अब हामीले चाहिँ व्यापारीहरूले नै दिने गरिरहेका छौँ। अब गोलभेडाको बजार चाहिँ तपाईँको गाह्रो छैन, गोलभेडा बेच्नलाई गाह्रो छैन, कि खरिद गर्ने मान्छेहरू पनि धेरै नै छन्। यसको मूल समस्या भनेको बिचौलिया धेरै भएको कारणले गर्दाखेरि किसानले सरकारले अब हाम्रो कालीमाटी व्यवस्थापन समिति, तरकारी व्यवस्थापन समितिले चाहिँ दिनै पछि चाहिँ तरकारीको मूल्य चाहिँ राखिदिएको हुन्छ। त्यसमा त्यो राखिदिएको रेटमा पनि अब किसानलाई त्यसले पनि बिचौलिया हाबी भइरहेको छ त्यसमा पनि। अब यो चिजहरू चाहिँ अलिकति चाहिँ हेरिदिने हो भने माथिल्लो निकायहरूबाट चाहिँ राम्रो हुन्छ किसानलाई, होइन भने चाहिँ बजारको लाई गाह्रो छैन, रेटमा चाहिँ समस्या छ। किसानकोले गर्ने गल्ती चाहिँ तपाईँको सबैभन्दा पहिला त अघि भनेको जस्तै बिउ अनि माटोको चाहिँ स्थिति के छ भन्ने कुरा नबुझ्नु, बिउ छनौट गर्नलाई बुद्धि नपुर्याउनु, अनि अर्को कुरो लगाइसकेपछि यसलाई लाग्ने के के हो त रोगको पहिचान गर्न नसक्नु, रोग पहिचान भइसकेपछि चाहिँ ट्रिटमेन्ट समयमै गर्न नसक्नु, यी चिजहरू चाहिँ म ध्यान दिनुपर्छ। यी चिजहरू ध्यान दिनलाई किसानले बुझ्न सकेन भने चाहिँ यसबाट चाहिँ मुनाफा चाहिँ हुने देखिँदैन। अब सहयोगको हिसाब किताबमा चाहिँ तपाईँको मलाई अहिले 3 सालदेखि म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भक्तपुरसँग जोडिएको छु। अब उहाँहरूले चाहिँ यो तपाईँको चाहिँ यो टनेल प्लास्टिक थोपा सिँचाइहरूमा सहयोग गर्नुभयो, जस्तो कम्पोस्ट मलहरूमा सहयोग गर्नुभएको छ। मैले अब विगत 2 वर्षदेखि कम्पोस्ट मलहरू पनि 50% अनुदान कार्यक्रम चलाउनुहुन्छ, उहाँ त्यहाँबाट चाहिँ उहाँहरूले दिइरहनु भएको छ। विषादी अलिअलि होइन, अब यी सहयोग गर्नुभएको छ। स्थानीयबाट त चाहिँ त्यही सिफारिसको सहयोग हो, त्योभन्दा अरू स्थानीयले सहयोग गरेको पनि छैन। यो सिफारिस अब यही कागजपत्र सिफारिसको लागि चाहिँ उहाँ स्थानीयले त्यही सिफारिस दिने काम चाहिँ गरिदिनुहुन्छ। अझ भविष्यमा यो फर्मलाई चाहिँ मेरो अझै पनि बढाएर चाहिँ अलि ठुलो भोल्युममा काम गर्ने इच्छा मेरो छ। अब मेन कुरो त अब यो अलि देशको स्थिति पनि अलि हाम्रो अब लगानी गर्ने वातावरण अलि कसरी गर्ने भन्ने छ डाउट होइन। अब उत्पादन भएको चिज फेरि लगेर उत्पादन त गरौँला, अब भोलि गएर फेरि उत्पादन बिक्ने हो कि होइन भन्ने डर, अर्को उत्पादन भयो होला बिक्री होला, फेरि रेट कति आउने हो कि होइन भन्ने डर, एउटा ती चिजहरूले चाहिँ अलिकति के गर्ने हो भन्ने जस्तो बनाउँछ। होइन भने त मलाई चाहिँ मेरो सोच आगे अब अर्को वर्ष भनौँ मेरो बढाउने सकेसम्म भन्ने सोच चाहिँ छ। आम्दानीको हिसाब किताबले पहिला मैले अघि भनिहालेँ, पहिलो वर्षै म लसमा गएँ, अनि त्यस पछाडि सेकेन्ड वर्ष फेरि अर्को ठुलो लगानी गर्नु पऱ्यो टनेलको लागि भन्दाखेरि मेरो लगानी नै धेरै सुरुमै डबल भएको कारणले गर्दा मलाई अलिकति गाह्रो भयो बिच समयमा आएर। अब अहिले चल्नै नसक्ने हो भने त म 6 वर्ष यही पेसामा निरन्तर लागिरहेको, फेरि मैले छोडी पनि सक्थेँ पनि होला। अब आम्दानीको हिसाब किताबले नराम्रो हो त म भन्दै भन्दिनँ होइन, अब नराम्रो छैन। अब राम्रो भन्नाले पनि अब राम्रो हुनलाई त मेरो पहिलाको चाहिँ यी लगानीहरू उठेर गइसके पछाडि त नराम्रो हुने कुरै हुँदैन, राम्रो नै हुन्छ। अहिलेसम्म जीविकोपार्जन बच्चा पढाउनलाई अब यसैबाट मलाई पुगिरहेको छ, म हिँड्नलाई यसैबाट पुगिरहेको छ मजाले। अब मेरो अहिले हाम्रो फर्ममा चाहिँ अहिले कन्टिन्यू 4 जना चाहिँ कर्मचारी हुनुहुन्छ रेगुलर। अनि हामीलाई अरू बेलामा चाहिएको खण्डमा अरू एक दुईजना पनि हामीले बोलाउने गरेको छौँ बिचबिचमा। र अरू किसानहरूलाई पनि मैले चाहिँ आफूले चिनेको साथीभाइ हुन्छ नजिकको, उहाँहरूलाई पनि मैले चाहिँ मोटिभेसन गर्छु, यस्तो चाहिँ गर्नुहोस्, उस्तो गर्नुहोस्, यसरी गर्नुहोस् भनेर चाहिँ राय सल्लाह दिन्छु। म सोध्न आउनेहरूलाई भन्छु, म जान्छु पनि कसैकोमा बोलाएँ भने के भयो भनेर सोधेँ भने यसो यसो गर्नुहोस् भनेर चाहिँ राय सल्लाह पनि दिने गरेको छु। अनि अर्को फेरि हामीलाई खेती किसानी गर्ने मान्छेलाई म एउटा अर्कै फिल्डबाट एक त पहिला गाडी चलाउँथेँ म, ड्राइभिङ पेसा गर्दाखेरि फेरि सरकारी जागिर पनि खाएँ 6 वर्ष अर्थ मन्त्रालयमा। अब त्यो बेलामा म गाडी लिएर हिँड्दाखेरि हेर्ने दृष्टिकोण र अहिले खेती गरेर हेर्ने दृष्टिकोण पनि फरक छ। त्यो बेलामा अलि मान्छेले राम्रोसित बोल्ने, अब सुकिलो मुकिलो अब जुत्ता पुलिस लगाएर टलक्क टलकेर हिँड्दाखेरि त मान्छेले त सर भनेर नमस्कार गर्ने, बोल्ने राम्रोसित। अब अहिले चाहिँ के गर्छ भन्दाखेरि खेती गर्छ भन्दाखेरि मान्छेले बोल्दाखेरि अर्कै अलिक डोमिनेट गर्ने हिसाब किताबले बोल्ने पनि पाइयो। अब अहिले चाहिँ त्यो चेन्ज हुँदै गएको छ। तर मैले मेरो चाहिँ त्यो तितो अनुभव मैले पनि भोगेँ। अब अहिले चाहिँ सुधारिँदैछ, मान्छेहरूमा अलिकति विकास हुँदै आइरहेछ। खेती गर्ने मान्छेहरू पनि चाहिँ पहिलाको जस्तो चाहिँ होइन भन्ने चाहिँ मान्छेमा अहिले चाहिँ परेको छ, अहिले चाहिँ चेन्ज हुँदैछ। अनि अब यो कसरी यो टमाटर खेती गर्ने भनेर लागेपछि कसरी गर्ने त भनेर सोध्दै खोज्दै बुझ्दै जाँदाखेरि चाहिँ अनि दचोकको एकजना राजु गिरी दाई हुनुहुन्छ अनि जयराम गिरी दाई उहाँहरू हुनुहुन्छ। उहाँहरूले नर्सरी पनि चलाउनु हुने अनि बिरुवा खोज्ने, टमाटरको बिरुवा खोज्ने सिलसिलामा चाहिँ उहाँहरूसँग भेट भयो। उहाँहरूकोले चाहिँ एकदम राम्रो खेती गर्ने किसानहरू, अग्रज किसानहरू दाईहरू चाहिँ उहाँहरू एकदम राम्रो खेती गर्ने। अनि उहाँहरूसँग जाने म सधैँ, त्यस पछाडि त्यहीँ जाने, उहाँहरू चाहिँ दिनभरि उनीहरूकै फर्ममा घुम्ने, चिया खाने, अनि यस्तै विषयहरूमा डिस्कसन गर्ने, खेतीको विषयमा गर्दा गर्दा उहाँहरूले मोटिभेसन गर्नुभयो, ल हुन्छ। अनि बेर्ना उहाँहरू कहाँबाट लिएर आएर रोपेँ। अनि उहाँहरूको राय सल्लाहले गर्दाखेरि पनि चाहिँ खेती चाहिँ अनि राम्रो हुँदै गयो भनौँ न। अब गोलभेडाको मूल्य बजारमा घट्दाखेरि चाहिँ कस्तो असर पर्छ भन्दाखेरि तपाईँको यहाँ एक अब हामीले पूर्ण अब म अघि भनिहालेँ माटो उपचारदेखि सबै चिजमा खर्च गर्दै आइरहेको हुन्छ। पर केजी उत्पादन हाम्रो अहिले 30 देखि 32-35 रुपियाँ पुग्न लागिसक्यो। अब त्योभन्दा तल अब त्यो भनेको 700 रुपियाँ पर क्रेट हुन जान्छ। 700 रुपियाँ पर क्रेटबाट तल झऱ्यो भने चाहिँ हामीलाई घाटा हुन जान्छ। अनि त्यही भएर उत्पादन अब जस्तो तपाईँको थोरै विधि कम विधि अप्नाएर जे हुन्छ हुन्छ भनेर गर्नेहरूको लागि त त्यसले असर गर्दैन पनि होला। होइन भने त हामीले त उत्पादन गर्छु म, मेहनत पनि गर्छु, खर्च पनि गर्छु, पैसा पनि कमाउँछु भनेर चाहिँ गरेको हुन्छ। अनि बजारबाट रेट घट्दाखेरि त हाम्रो उत्पादन लागत 30 देखि 35 पैसा हुन्छ, गोलभेडा घटेर 15 रुपियाँ 20 रुपियाँ आएपछि त हामीलाई त धेरै नै असर परिगयो। स्टाफ राख्नुपर्छ, हामीसँग कन्टिन्यू स्टाफलाई खर्च दिनुपर्छ, उनीहरूलाई तलब दिनुपर्छ। अनि त भोलि त त्यो टिपेको ज्याला पनि नउठ्ने थियो पोहोर एकचोटि त गोलभेडा फ्याले पोहोर परार त त्यो 100 रुपियाँ 200 रुपियाँ क्रेट हुँदाखेरि त्यो हुँदाखेरि त धेरै नै चाहिँ मारमा पऱ्यो किसानहरू। विगत 6 वर्षदेखि चाहिँ खेती गर्दै तरकारी खेती गर्दै आएर अहिले आएर गर्व गर्ने चाहिँ म स्ट्रगलको फेज 4 वर्ष लगभग लगभग बित्यो। अनि पोहोर मेरो चाहिँ मैले सिकेको स्ट्रगल गरेको चाहिँ उत्पादन चाहिँ मेरो पोहोर साल धेरै राम्रो चाहिँ टमाटर फलेको थियो। अनि मैले गरेको मेहनत चाहिँ मलाई एकदम यसपालि चाहिँ मैले गरेको मेहनतबाट चाहिँ म एकदम खुसी पनि थिएँ पोहोर साल। अनि त्यही बेलामा चाहिँ फेरि 12 गते बाढी आइदियो हेर्नु, अनि सब त्यतिखेर 22-24वटा मेरो टनेल सबै डुबाइदियो, क्षति बनाइदियो, खुसी हुनै पाइएन होइन त्यो बेलामा। न त आर्थिक हिसाब किताबले पनि म अलिकति माथि नै हुन्थेँ, उत्पादनको हिसाब किताबले पनि म धेरै नै खुसी थिएँ। अब यसपालि पनि त अब पहिलादेखि नै स्ट्रगल गर्दा आएको, यसपालि पनि मेरो टमाटर त नराम्रो छैन, राम्रो नै छ। यसपालि पनि अब गर्व केमा लाग्छ भने अरू पैसा कमाउनु नकमाउनु आफ्नो छ, तर खेती चाहिँ मैले गरेको कामप्रति अथवा मैले गरेको मेहनतको चाहिँ फल अब यहाँ छ, बोट अहिलेसम्म राम्रो छ होइन।
अब यी चिजहरूबाट चाहिँ यो सिकेर त कहिले सिकिँदैन, तर पनि यतिको पनि जान्नु, यतिको पनि जान्ने भएँ भनेर चाहिँ मलाई गर्व लाग्छ। यसपालि चाहिँ यो फुल हामीले नयाँ खेती अब ट्रायलको लागि चाहिँ यो मैले फुल पनि लगाएको छु। अब धेरै त छैन, 600-700 बोट छ फुलको। यो फुल चाहिँ वर्षैपछि चाहिँ भारतबाट चाहिँ आयातित चाहिँ फुलहरू चाहिँ यसलाई पनि थोरै रोकथाम पनि हुने र हामीलाई पनि नयाँ अनुभव ल केही हुन्छ कि भनेर चाहिँ ट्रायल गरेका छौँ। राम्रै भइरहेछ। अहिले बजारमा चाहिँ फुलको चाहिँ रेट 300 प्लस चलिरहेछ अहिले। चाहिँ यो चाहिँ गोलभेडाको विकल्प केही चाहिँ हुन्छ कि भनेर चाहिँ यो पनि ट्राई गर्दैछु मैले, राम्रै भइरहेछ। यो सयपत्री फुलको चाहिँ विशेष गरेर त हामीले तिहारमा मात्रै फुल बिक्छ भन्ने मानसिकता छ हामी नेपालीमा, तर यो फुल भनेको चिज चाहिँ बाह्रै काल बाह्रै महिना चाहिँ बिक्री हुने चिज हो। अब तिहारमा चाहिँ सबैको लागि घरमा चाहिने भएको कारणले गर्दाखेरि चाहिँ तिहारमै मात्रै बिक्छ भन्ने मानसिकता मान्छेमा परेको, तर फुल सधैँ बिक्छ। ल यसको चाहिँ खेती गर्न पनि सजिलो, यसलाई त्यस्तो विषादीहरू चाहिँ लेबर कस्टको हिसाब किताबमा यो धेरै सजिलो। यो फुल चाहिँ विशेष गरेर तिहारमा मात्रै चाहिँ बिक्री हुन्छ भन्ने चाहिँ हामीलाई पनि पहिला त्यस्तै लाग्थ्यो, अब अहिले मान्छेहरूलाई पनि त्यही नै लाग्छ। तर फुल चाहिँ बाह्रै महिना चाहिँ चाहिने चिज हो र अहिले बिक्री पनि भइरहेछ। यो त नयाँ खेती हो यो मेरो लागि त। अब यसबाट पनि राम्रै राम्रै भइरहेछ। अब विशेष गरेर त यसमा ट्रिटमेन्ट छैन, विषादी न्यून, एकदम न्यून विषादी लाग्दैन यसमा। अनि अर्को चाहिँ लेबर कस्ट पनि छैन। त्यो हिसाबले फुल खेतीको पनि सम्भावना चाहिँ राम्रै देख्छु म। फुल खेतीमा पनि किसानले राम्रो आम्दानी चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। सयपत्री फुलको चाहिँ व्यावसायिक खेती गर्दाखेरि चाहिँ अब फुलको पनि विभिन्न भेराइटीहरू चाहिँ हुन्छन्। यो सयपत्री फुलको चाहिँ यो चाहिँ विदेशी भेराइटी हो। यो नेपालको लोकल फुलमा त्यति राम्रो चाहिँ उत्पादन लिन सकिँदैन। त्यही गरेर विदेशी भेराइटीमा पनि कुन चाहिँ भेराइटी राम्रो छ भनेर सेलेक्ट गर्नु पऱ्यो सबभन्दा पहिला, होइन। अनि त्यस पछाडि अब यसको मल खादको विषयमा त अघि भनेको जस्तै टमाटरलाई गर्ने जस्तै हामीले कम्पोस्ट मललाई चाहिँ प्राथमिकता राखेर खेती गऱ्यो भने त्यस्तो धेरै मल हालिरहन पर्ने पनि होइन रहेछ। यसमा त्यति धेरै चाहिने पनि होइन। पानीको मात्रा पर्याप्त पुग्यो भने टनेलभित्र एकदम राम्रो चाहिँ बाह्रै मास, अब जाडो महिनाको 2 महिना छोडेर अरू 10 महिना चाहिँ फुल खेती मजाले गर्न सकिन्छ चाहिँ भन्ने मलाई चाहिँ अनुभव भइरहेछ। यसपालि चाहिँ हामीले यो टनेल खेतीभित्र अरू पनि भेराइटीहरू चाहिँ ट्रायल गर्ने क्रममा यो क्याप्सिकम पनि, यो कलर क्याप्सिकम ट्रायल गरेको छु मैले चाहिँ यसपालि। चाहिँ यसको चाहिँ बजारको रेट राम्रो छ, तर अलि मर्ने समस्या चाहिँ अलि धेरै हुने यसको। चाहिँ यो चाहिँ यसको फाइदाको हिसाब किताब चाहिँ मलाई चाहिँ अब यसको रेट हाई रेट छ यो कलर क्याप्सिकमको। यो अहिले बजारमा 400-500 रुपियाँ किलोमा यो गइरहेछ। जस्तो यसलाई चाहिँ कलर नबनाइकन हरियो टिप्छु भने पनि हरियोमा पनि बेच्न मिल्ने भएको कारणले गर्दा यो पनि किसानको लागि फाइदाजनक खेतीमै पर्ने रहेछ भन्ने चाहिँ अनुभव भइरहेछ मलाई। अब हेरौँ, यो मान्छेको चाहिँ सोच के छ भने टनेलभित्र टमाटरै रोप्नुपर्छ भन्ने चाहिँ किसानमा चाहिँ परेको कारणले गर्दा टमाटर खेती विभिन्न कालखण्डमा कहिले 100 रुपियाँमा बेच्न पर्ने, कहिले 200मा फाल्न पर्ने, रेट आएन भन्ने चाहिँ हुने। त्यही भएर किसानले चाहिँ महत्त्वपूर्ण कुरा के गर्नु पर्यो भने चाहिँ बाली सेलेक्ट गरेर लगाउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। जस्तै मैले यसपालि यो क्याप्सिकम लगाएको जस्तै अरू विभिन्न बालीहरू चाहिँ ट्रायल गर्न चाहिँ हामी सक्छौँ।
यिनै जानकारीहरू सँगसँगै आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू रहे भने सिधा हटलाइन नम्बर ९८५१०९७१९२, ९८५१०९७१९२मा टेलिफोन, एसएमएस अथवा वाट्सएप गरेर पनि आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।